है, आज हामी set 1 BLE model questions 2018 1 class 8 को सेट 1 BLE मोडलको क्वेसनहरू सोल्भ गर्न गइरहेका छौँ। त क्वेसन नम्बर 1 मा हामीलाई के सेटबाट क्वेसन सोधेको छ है, गिभन अ भेन डायग्राम है, यहाँ भेन डायग्राम दिएको छ र हामीलाई चाहिँ ए नम्बरमा चाहिँ के सोधेको छ भन्दाखेरि डिफाइन प्रोपर सबसेट है। प्रोपर सबसेट भनेको के हो, प्रोपर सबसेटलाई चाहिँ डिफाइन गर भनेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले क्वेसन नम्बर 1 है, क्वेसन नम्बर 1 मा ए नम्बरलाई चाहिँ सोलुसन गर्दाखेरि है, ए नम्बरको लागि सोलुसन गर्दाखेरि सोलुसन here हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीलाई चाहिँ डिफाइन इम्प्रोपर सबसेट, इम्प्रोपर सबसेटलाई चाहिँ के गर्यो भनेको छ त, डिफाइन गर्यो भनेको छ। सो that improper subset भनेको के हो त, यसको डिफिनेसन लेख्नु हामीले, जस्तै इम्प्रोपर सबसेट। अब इम्प्रोपर सबसेट भनेको के हो त भन्दाखेरि है, यसको चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ, डिफिनेसन लेख्नुपर्ने हुन्छ। सो अब improper subset is the subset है, subset which contains C O N con T A I N S, which contains all E L E M E N T S elements of original set ल है, ओरिजिनल सेट भनेको चाहिँ यो चाहिँ इम्प्रोपर सबसेटको के भयो त, डिफिनेसन भयो। जस्तै हामी अब improper subset is the subset which contains all elements of the original set. अब ओरिजिनल सेट भनेको के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल हामी यहाँ यो चित्रमा हेर्न सक्छौँ, जस्तै सेट ए छ यहाँ है, सेट ए भनेको यहाँदेखि यो राउन्डिङ भाग होइन, यो सेट ए हो। अब सेट ए को यो ओरिजिनल भयो, सेट ए को ओरिजिनल होइन भयो, सेट ए भयो, सेट ए को मेम्बर्सहरू एम पी होइन एन क्यू छ भने अब यो डिफिनेसनले के भन्छ भन्दाखेरि इम्प्रोपर सबसेट भनेको त्यस्तो सबसेट हो जसले चाहिँ ओरिजिनल सेटको सबै सदस्यहरू, सबै इलिमेन्ट्सहरूलाई के गर्छ त, कन्टेन्ट्स गर्छ, इन्क्लुड्स गर्छ, समावेश गर्छ भनेर चाहिँ भन्छ। अब हामीलाई चाहिँ बी नम्बरमा सोधेको छ set write the improper subset of set A. अब सेट ए को इम्प्रोपर सबसेट लेख भन्छ। हेर त, सेट ए को इम्प्रोपर सबसेट लेख भन्छ। Solution for B number, B नम्बरको लागि है, बी नम्बर। अब बी नम्बरमा हामीलाई चाहिँ improper subset of set A सोधेको छ हामीलाई। अब the improper subset of set A is itself A equals to M N P Q है, Q किन त यो हो यसको इम्प्रोपर सबसेट है। इम्प्रोपर सबसेट अफ ए है, improper subset of set A is itself भनेको यो ए नै हो इम्प्रोपर सबसेट। किन हो त भन्दाखेरि डिफिनेसनले के भन्छ त, improper subset is the subset which contains all the element of the original set भनेको छ नि त। ओरिजिनल सेटको सबै इलिमेन्ट्सलाई यसले के गर्छ भनेको छ त, कन्टेन्ट्स गर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि सेट ए भनेको ओरिजिनल भयो। अब ओरिजिनल सेटका सबै इलिमेन्ट्सलाई चाहिँ कसले कन्टेन्ट्स गर्छ, कसले इन्क्लुड गर्छ त, इम्प्रोपर सबसेटले हैन। Because why, because किन हो त भन्दाखेरि BECAUSE, because it contains भनेको इम्प्रोपर सबसेटले है त, it contains all elements अफ के त original set A. Original set A का सबै एलिमेन्टहरूलाई चाहिँ कसले कन्टेन्स गर्छ त? इम्प्रोपर सबसेटले कन्टेन्ट गर्छ। That's why the improper subset of set A is itself A, हैन? ए नै के हो त? यसको इम्प्रोपर सबसेट एमएनपीक्यू हो। किनभने because it contains all the element of the original set A. ए का सबै ओरिजिनल हैन ओरिजिनल एलिमेन्टहरूलाई चाहिँ यसले कन्टेन्स गर्छ। That's why it is itself हो भनेर चाहिँ हामीले बी नम्बरको आन्सर यसरी लेख्न सक्छौँ भने अब सी नम्बरमा हामीलाई के सोधेको छ त है? समूहबाट सोध्ने क्वेसनमा सी नम्बरको सोलुसन है। Here C नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि अब सी नम्बरमा हामीलाई है अब सी नम्बरलाई मा if x y are only the members of set B, then what type of the set A and B? Write down है, write the reason, write with the reason भनेको छ। अब यदि के भन्छ भन्दाखेरि यदि यो सेटमा, यो बीमा, बी समूहमा, बी सेटमा एक्स र वाइ मात्रै के हुन् त यो बीको सदस्यहरू हो, यो एक्स र यो वाइ मात्रै यो बीको इलिमेन्ट हो, पी र क्यू होइनन् भने, एक्स र वाइ हुन् भने ए र बी चाहिँ कस्ता सेट हुन् त भन्छ। यो अलग्गिएको हो कि होइन? डाइरेक्ट एकदम छ हैन। अब आन्सरमा के लेख्ने भन्दाखेरि if x y are only the members of set B, then के हुन्छ? Then they are भनेको A and B are अलग्गिएको समूहहरू हुन्। They are disjoint हुन्। कस्ता हुन् त? डिसजोइन्ट सेट्स हुन् भनेर भन्ने एकदम इजी छ, हो कि होइन भन्दा के हो त? If x and y are only the members of set B है, यदि एक्स र वाइ चाहिँ बीका मात्रै सदस्यहरू हुन् भने है, मात्र हुन् भने then they are A and B are, they are भनेको ए एन्ड बीलाई भनेको होइन, A and B are the disjoint set हुन् भनेर हामीले भन्छौँ। अब यसै गरी हामीलाई बी नम्बर, यसै गरी 2 नम्बरमा हामीलाई सोल्भ गर्न भनेको छ है। 2 नम्बर क्वेसनमा, 2 नम्बर क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि 2 नम्बर क्वेसनमा हामी यता सोल्भ गर्छौँ 2 नम्बर क्वेसनलाई है। अब 2 नम्बर क्वेसनले Bamdev went to the utensil shop to buy a rice cooker. The marked price of a rice cooker is Rs 5000 है, कति छ त? 5000 छ। बामदेव राइस कुकर किन्नको लागि एउटा भाँडा पसलमा जान्छ र भाँडा पसलमा राइस कुकरको अङ्कित मूल्य, कस्तो मूल्य त? अङ्कित मूल्य रु 5000 तोकिएको हुन्छ। त हामीलाई के निकाल भनेर सोधेको छ, हामीलाई के गर भनेर सोधेको छ। त्यसमा हामीलाई के सोधेको छ भन्दाखेरि हामीलाई चाहिँ यहाँनिर if marked price and discount are represented by MP and D respectively, write the formula to find the selling price. Selling price पत्ता लगाउने फर्मुला हामीलाई लेख भनेको छ। अब यहाँनिर चाहिँ के हुन्छ त? अङ्कित मूल्य पनि दिएको छ र छुट रकम पनि हामीलाई दिएको छ भने एसपी निकाल्ने हो। एसपी कति बेला आउँछ त भन्दाखेरि एसपी भनेको चाहिँ बेच्ने मूल्य हो, बिमो हो। त्यस कारणले गर्दाखेरि जब हामीले एमपीबाट डीलाई घटाउँछौँ हैन, एमपी मार्केट प्राइस सुरुको मूल्यबाट पसलेले हामीलाई दिएको के त छुट रकमलाई घटायो भने बल्ल बिक्री मूल्य आउँछ, हो कि होइन? पसलेले बेच्ने मूल्य आउँछ। त्यस कारणले गर्दाखेरि हामीले सोलुसन गरिहालौँ होइन। सोलुसन 2 को ए होइन, 2 को ए को लागि सोलुसन here. अब के गर्ने त भन्दाखेरि सोलुसन here marked price कति दिएको छ त? अब मार्क्ड प्राइस चाहिँ केले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको छ? मार्क्ड प्राइस के एमपी, एमपीले चाहिँ रिप्रेजेन्ट गर्ने एन्ड डिस्काउन्ट एमाउन्टलाई चाहिँ AMOUNT, अमाउन्टलाई चाहिँ डीले के गर्ने त? रिप्रेजेन्ट गर्ने हो भने है त। Write the formula to the selling price भने त्यसैले मार्क प्राइस हामीलाई दिएको छ, डिस्काउन्ट एमाउन्ट पनि दियो, हामीले चाहिँ के निकाल्नु छ त? सेलिङ प्राइस निकाल्नु छ अब है हो। सो अब therefore selling price SP, selling price के त? एसपी हुन्छ। एसपी बराबर के आउने भयो त? अब एसपी कति बेला आउँछ त? जति बेला पसलेले हामीलाई दिएको यो एमपीबाट भनेको एमपी, पसलेले हामीलाई मूल्य सोद्धाखेरि भन्छ सुरुमा एमपी, कुनै मार्क्ड प्राइस भन्छ हैन। मानव उसले चाहिँ हामीलाई 5000 भनेको छ भने अनि त्यसपछि हामीले उसलेसँग बार्गेनिङ गर्दै जाँदाखेरि उसले हामीलाई केही रकम के दिन्छ त? डिस्काउन्ट दिन्छ कि डिस्काउन्ट दिन्छ भनेको घट्छ हो नि त। त्यही भएर एमपी माइनस डी गरेपछि बल्ल त्यसपछिको मूल्य के आउँछ त? एसपी आउँछ कि त्यसपछि चाहिँ एसपी आउने हो, उसले सेलिङ प्राइस पसलेको सेलिङ प्राइस आउने हो यो। त्यस कारणले गर्दाखेरि एसपी बराबर के होला त? MP minus discount amount, DA होला अथवा डी नै होला, डिस्काउन्ट एमाउन्ट हुन्छ। त यसको फर्मुला के भयो त? एमपी माइनस डी भयो, हो कि होइन? एमपी माइनस डी, डिए लेखे नि हुन्छ, डिए मात्रै लेखे नि हुन्छ। यो चाहिँ हाम्रो ए नम्बरको लागि सोलुसन भयो है। अब बी नम्बरमा हामीलाई के गर्न भनेको छ त भन्दाखेरि बी नम्बरमा चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट एमाउन्ट पत्ता लगाऊ भन्ने हो है। उसले चाहिँ 5000 हामीलाई चाहिँ अङ्कित मूल्य भन्यो, सुरुको मूल्य मार्क्ड प्राइस भनेको छ हैन। उसले चाहिँ हामीलाई चाहिँ अब के दिला त? डिस्काउन्ट दिला। त्यो डिस्काउन्ट दिइसकेपछिको रकम हैन, डिस्काउन्ट रकम कति दियो त, डिस्काउन्ट रकम कति दियो भन्ने हो कि। त्यस कारणले गर्दाखेरि अब बी नम्बर लागि हामी यहाँ सोलुसनमा जान्छौँ है। बी नम्बरको सोलुसन here अब के छ त? मार्क्ड प्राइस कति छ त भन्दाखेरि MARKED marked हैन, प्राइस अफ के को त, के को मार्क्ड प्राइस अफ राइस कुकरको हो कि होइन। कुकर एमपीले रिप्रेजेन्ट गर्ने भनेको छ। एमपी बराबर कति त? आरएस रु कति हुनु पर्यो? 5000, 5000 रुपिज छ होइन। त्यसपछि चाहिँ अर्को चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि डिस्काउन्ट पर्सेन्टेज दिएको छ कि यसमा 15% छुट दियो भने how much discount did Bamdev get while buying a rice cooker on the discount of 15% भनेपछि बामदेवले कुकरमा 15% छुट दियो भने छुट रकम कति होला भने। त्यस कारणले गर्दाखेरि यहाँ डिस्काउन्ट प्रतिशत कति छ त? डिस्काउन्ट पर्सेन्ट पी बराबर 15% डिस्काउन्ट पनि दिइहाल्यो त्यसले हामीलाई। अब 15% डिस्काउन्ट पनि दियो, एमपी पनि छ। अब हामीले निकाल्नु छ के त यता डिस्काउन्ट एमाउन्ट निकाल्नु छ के, एमाउन्ट छुट रकम निकाल्नु छ। छुट रकम के निकाल्नु छ? छुट रकम। छुट पछिको रकम भनेपछि त के हुन्छ? एसपी हुन्छ। अब छुट रकम निकाल्नु छ भने कति रुपियाँ छुट दियो त? डिस्काउन्ट एमाउन्ट बराबर वाट हामीलाई थाहा छैन, हो कि होइन? अब एकर्डिङ टु the question अथवा we know that है, ACCORDING according to the question है, प्रश्न अनुसार के त भन्दाखेरि हामीलाई के निकाल भनेको छ प्रश्नमा? डिस्काउन्ट एमाउन्ट निकाल भनेको छ। त्यस कारणले गर्दाखेरि डिस्काउन्ट अमाउन्ट के त? डिस्काउन्ट अमाउन्ट डी बराबर फर्मुला के होला त भन्दाखेरि अब कतिमा कति प्रतिशत छुट दिएको भन्दाखेरि 5000मा 15% दिएको नि, कतिको 15% दिएको? 5000को दिएको। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने त? डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्ने। यसमा के गर्ने? डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्ने। डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेको एमपीको डिस्काउन्ट पर्सेन्ट हो नि त। अब कति आउँछ त भन्दाखेरि एमपीमा दिएको, केमा दिएको? एमपीमा दिएको। त्यस कारणले गर्दाखेरि एमपी कति हो त? 5000 हो। त्यस कारणले गर्दाखेरि आरएस टु 5000 हो कि होइन भन्दा अब को भनेको चाहिँ मल्टिप्लाई हो, अफ भनेको के हो त? मल्टिप्लाई हो। अनि डी पर्सेन्ट कति हो त भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट कति हो त? डी कति हो त हामीलाई दिएको भन्दाखेरि 15% दिएको। अब यसलाई 100ले डिभाइड गर्ने, दुई जिरोले दुई जिरोलाई क्यान्सल आउट गर्यो, आरएस रु होइन कति हुन्छ भन्दा 15 5 चाहिँ कति त? 75 भनेपछि 750 रुपिज। कति आयो त? डी बराबर कति आयो? 715 रुपिज, 50 रुपिज आयो।
भनेपछि 750 चाहिँ उसको डिस्काउन्ट एमाउन्ट रहेछ भनेर चाहिँ हामी यसरी भन्छौँ भने अब हामीलाई सी नम्बरमा के सोधेको छ त? अहिले हामीलाई सी नम्बरमा के सोधेको छ है? सी नम्बर क्वेसन चाहिँ अब यो पान्नामा बनाउने, नेक्स्ट पेजतिर जाने। सी नम्बरले अब सी नम्बरमा के भन्छ है? सी नम्बरले हामीलाई के भन्छ भन्दाखेरि, अब सी नम्बरले हामीलाई के भन्छ भन्दा हेरौँ, सी नम्बर क्वेसनले 15% छुटमा बेच्दा पसलेलाई चाहिँ 15% नाफा भएछ। उसले 15% छुटमा बेचे हो, डिस्काउन्ट 15% दिए, हामीलाई थाहा छ बी नम्बर बनाउँदाखेरि होइन। अब पसलेको राइस कुकरको क्रय मूल्य कति होला? हामीलाई चाहिँ क्रय मूल्य पत्ता लगा भनेको छ कि अब क्रय मूल्य निकाल भने हामीलाई के निकाल भनेको छ यसमा? क्रय मूल्य निकाल्ने भने। अब यसको लागि के गर्ने भन्दाखेरि है, यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला चाहिँ हामीलाई यसमा गिभन कुराहरूलाई लेख्नु पर्यो। अब जस्तै टूको सी नम्बरमा जाउँ हामी, टूको सीको लागि सोलुसनतिर जाउँ। अब यसमा चाहिँ हामीलाई क्रय मूल्य दिएको छ, हामीलाई चाहिँ क्रय मूल्य दिएको छैन, क्रय मूल्य निकाल्नु छ। क्रय मूल्य निकाल्नुको लागि चाहिँ हामीलाई के के चाहिन्छ त भन्ने कुरो हो नि त। अब सिपी बराबरको एउटा फर्मुला छ हामीसँग, सिपी बराबर एउटा सिपी है, सिपी बराबर हामीसँग एउटा फर्मुला छ। त्यो फर्मुला भनेको के हो त भन्दाखेरि एसपी इन्टु 100 ओपन है, 100 प्लस के त प्रोफिट पर्सेन्ट, प्रोफिट पर्सेन्ट दिएको अवस्थामा है त, यो प्रोफिट पर्सेन्ट दिएको छ नि त हामीलाई, त्यही भएर यो फर्मुला छ हामीसँग। त्यस कारणले गर्दाखेरि अब यो फर्मुलामा के के कुराहरू हाम्रो यो मिल्छ त हाम्रो बुकमा, यसमा चाहिँ के के कुराहरू गिभन गरिरहेछ त, ती कुराहरू एकचोटि हामी यता लेखी हेरौँ। जस्तै अब एउटा एसपी चाहिने रहेछ नि त हामीलाई यो सिपी निकाल्नुको लागि, भनेपछि त यो फर्मुला अनुसार हामीलाई के चाहियो त एसपी निकाल्नुको लागि, सिपी निकाल्नुको लागि एसपी चाहियो। त्यस कारणले गर्दाखेरि अब त्यो सिपी निकाल्नुभन्दा पहिला हामीले एसपी निकाल्नुपर्छ है। अब एसपी निकाल्नुको लागि के छ त, इजी छ नि त एसपी निकाल्नुको लागि। जस्तै अब एसपी निकाल्नुको लागि त सेलिङ प्राइस निकाल्नुको लागि होइन, सेलिङ प्राइस एसपी निकाल्नुको लागि के गर्ने भन्दाखेरि के गर्ने त भन्दाखेरि सिधा सिधा एमपी माइनस डी गरिदिने। एमपी माइनस डी भनेको के हो त? एमपी माइनस डी पछि एसपी आउँछ नि त। किन भन्दाखेरि सुरुको मूल्य पसलेले हामीलाई 200 भन्छ होइन, 200 भन्छ, त्यसपछि 10 रुपियाँ हामीलाई के दिन्छ उसले डिस्काउन्ट दिन्छ, भनेपछि 190 भयो। यो 190 भनेको चाहिँ त्यसको एसपी हो नि त। त्यस कारणले गर्दाखेरि जब उसले चाहिँ हामीलाई एमपीमा डिस्काउन्ट रकम दिइसकेपछिको मूल्य के हो त एसपी हो। त्यस कारणले गर्दाखेरि एमपी 5000 हो, एमपी कति हो 5000 हो। डिस्काउन्ट कति दिए त उसले? डिस्काउन्ट रकम हामीले एकछिन अगाडि यहाँ पत्ता लगाएका थियौँ 750 हो। डिस्काउन्ट एमाउन्ट कति हो 750 हो। त्यस कारणले गर्दाखेरि कति लेख्ने अब हामीले यहाँ त 750 बराबर आरएस टू। अब यतिबाट यति घटायो भने कति हुन्छ त भन्दाखेरि कति होला त एसपी बराबर 4250 रुपिज होला एसपी बराबर। अब एसपी पनि हामीले पत्ता लगाइसके। अर्को अब हामीलाई के चाहियो त यसमा भन्दाखेरि प्रोफिट पर्सेन्ट पनि चाहियो। अब प्रोफिट पर्सेन्ट कति भयो त भनेको छ 15% नै भयो भनेको छ सी नम्बरमा। त्यस कारणले गर्दाखेरि अब प्रोफिट हैन पर्सेन्ट पी बराबर 15%। अरू हामीलाई के चाहियो त एसपी पनि आइसक्यो हाम्रो, पी पर्सेन्ट पनि आइसक्यो। अब यति भएपछि हामीलाई त पुग्यो। अब सिपी बराबर कस्ट प्राइस, सिपी बराबर वाट हैन हामीलाई थाहा छैन, हामीले निकाल्नु। त्यस कारणले गर्दाखेरि अब के गर्ने त we know that है, we know that हामीलाई थाहा छ, हामीलाई के कुरा थाहा छ त भन्दाखेरि सिपी बराबरको फर्मुला थाहा छ नि त, यही फर्मुला हो कि होइन। यो फर्मुला के छ त सिपी बराबर एसपी इन्टु 100 अपन के त 100 है, ओपन 100 प्लस पी पर्सेन्ट भनेको छ होइन, पी पर्सेन्ट। अब यो फर्मुला लगाउँ हामी। एसपी भनेको कति आएको त हाम्रो 4250 इन्टु कति भयो 100 अपन यसमा चाहिँ 100 प्लस पी पर्सेन्ट कति हो त हाम्रो 15 हो। अब जोड्ने हो, अब जोड्दा माथिलाई मल्टिप्लाई गर्दाखेरि कति आउला त 42 50 दुई जिरोहरू एड हुन्छ अनि 100 कति भयो त यता 15। अब आरएस टू, अब 115ले योलाई चाहिँ डिभाइड, माथिकोलाई चाहिँ डिभाइड गर्दाखेरि कति आउँछ त भन्दाखेरि 96 36 हैन, 96.65 आउँछ, 3696.65 आउँछ। के आउँछ त भन्दाखेरि सिपी आउँछ। हाम्रो सिपी कस्ट प्राइस चाहिँ यति आउँछ भनेर चाहिँ हाम्रो यसरी यो सोलुसन गर्छौँ हामी। कति नम्बरलाई त? 2 नम्बरको चाहिँ सोलुसन भयो। अब हामी जाउँ 3 नम्बरतिर जाउँ। केतिर जाउँ त? 3 नम्बरतिर जाउँ। 3 नम्बरको सोलुसनमा जाउँ अब हामी है। अब 3 नम्बर नि एकदम इजी छ, एकदम इजी छ, लास्टै इजी छ 3 नम्बरको क्वेसन झन् है। 3 नम्बरको क्वेसन इजी छ। अब 3 नम्बरको लागि हामीले के गर्ने भन्दाखेरि क्वेसन पढौँ पहिला। Ankita has deposit Rs रु 3 lakh 1 10 100 thousand 3 lakh in a commercial bank for 3 years at the rate of 2 Rs रु है त प्रतिशतमा दिएको छ नि हामीलाई, रुपियाँमा दिएको छ। Rs रु 12 interest per annum for Rs रु 100। अङ्किताले 100 रुपियाँको एक वर्षको 12 रुपियाँका ब्याजदरका दरले आफूसँग भएको रु 3 लाख वाणिज्य बैङ्कमा 3 वर्षका लागि जम्मा गरिन् भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ। अब हामीले चाहिँ ए नम्बरमा के गर्ने त भनेको छ। अब सोलुसनतिर लागिहालौँ। सोलुसन फर ए नम्बर है, here solution here. अब हेरौँ त अङ्किताले वार्षिक कति प्रतिशत ब्याज दरमा जम्मा गरिन् त भनेको छ। हेर त, at what percent of the interest rate per annum had Ankita deposit the amount of money है। अङ्किताले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेकी होला त? कति प्रतिशतमा त हामीलाई यता दिन त दिएको छ, एक वर्षको 12 रुपियाँका ब्याज दरका दरले भने रुपियाँमा दिएको छ। यो रुपियाँलाई चाहिँ हामीले केमा कन्भर्ट गर्ने हो त? पर्सेन्टमा कन्भर्ट गर्ने हो, भइहाल्छ। अब कसरी गर्ने भन्दाखेरि अब हामीले यसमा चाहिँ वार्षिक भनेको छ, त्यही भएर एनुअल हामीले के निकाल्नुपर्छ त यसमा? ANNUAL annual interest rate निकाल्नुपर्छ होइन। इन्ट्रेस्ट रेट निकाल भनेर हामीलाई सोधेको छ। एनुअल इन्ट्रेस्ट रेट निकाल भनेर हामीलाई सोधेको छ। यसमा चाहिँ हो कि होइन, एनुअल इन्ट्रेस्ट रेट सोधेको छ। त्यस कारणले गर्दाखेरि अब कसरी निकाल्ने त एनुअल इन्ट्रेस्ट रेट भन्दाखेरि रेट are बराबर के गर्छौँ त हामीलाई 12 रुपियाँको हिसाबले दिएको छ, यसलाई चाहिँ हामीले केमा चेन्ज गर्छौँ त? पर्सेन्टमा चेन्ज गर्नुपर्छ हो कि होइन? ओपन 100। अब यो 12% भनेपछि त होइन 12 ओपन 100 इन्टु के गर्ने त? 100 गर्ने। 100ले के गरिदिने हामीले यसलाई 100मा चेन्ज गर्नु, 100ले मल्टिप्लाई गर्ने। अब पर्सेन्टमा चेन्ज गर्नुको लागि चाहिँ 100ले के गर्नु पऱ्यो त? मल्टिप्लाई गर्नु पऱ्यो। अब यो 100ले यो 100लाई नै काटिदिने हो। के काटिदिने हो? 100ले 100लाई काट्यो भने कति हुन्छ त? 12% नै आउने रहेछ कि यसको, हो कि होइन? अब 12 रुपियाँलाई चाहिँ हामी पर्सेन्टमा चेन्ज गर्दाखेरि हो कि होइन, 12 रुपियाँलाई पर्सेन्टमा चेन्ज गरेको हो, किनकि वार्षिक 12 रुपियाँको ब्याज दरका हिसाबले भनेको छ। यसलाई चाहिँ हामीले पर्सेन्टमा सोधेको कारणले गर्दाखेरि क्वेसनले हामीले पर्सेन्टमा चेन्ज गरेको हो, 12% नै आउने रहेछ। त अब हामी बी नम्बरतिर जाउँ, बी नम्बरको सोलुसनतिर जाउँ है। बी नम्बरको सोलुसन here, be नम्बरको सोलुसनतिर हामीलाई के गर्न सोधे भनेको छ भन्दाखेरि how much interest will Ankita get in 3 years at the same rate of the interest भनेको छ होइन। सेम रेट इन्ट्रेस्ट भनेको 12% रेट इन्ट्रेस्ट भनेको रेट भनेको होइन। उसमा चाहिँ 3 वर्ष चाहिँ उसले जम्मा गरिन् पैसा भने उसले चाहिँ कति पाउला त, ब्याज कति पाउला भने इन्ट्रेस्ट निकाल्नुपर्छ। यसमा हामीले के निकाल्नुपर्छ? अब यसमा चाहिँ गिभन कुराहरू के के दिएको छ भन्दाखेरि हामीलाई प्रिन्सिपल दिएको छ एउटा त है। प्रिन्सिपल कति दिएको छ त? प्रिन्सिपल पी बराबर हामीलाई प्रिन्सिपल पी बराबर 3 लाख, 3 लाख रुपिजहरू, 3 लाख रुपिज चाहिँ यसको प्रिन्सिपल हो भने अर्को चाहिँ के दिएको छ हामीलाई? इन्ट्रेस्ट रेट पनि भनिहाल्यो, at the same interest rate भनेको छ होइन। इन्ट्रेस्ट रेट भनेपछि हामीलाई इन्ट्रेस्ट निकाल्नु छ। हामीले इन्ट्रेस्ट बराबर पिटिआर हो कि ओपन 100 हो। यो हामीलाई पी पनि चाहियो, टी पनि चाहियो, आर पनि चाहियो कि यसमा पी आइसक्यो, इन्ट्रेस्ट रेट चाहिँ आर 12 हो। त्यस कारणले गर्दाखेरि कति त इन्ट्रेस्ट रेट are बराबर होइन 12%। अनि अब हामीलाई के चाहियो त? पी पनि आइसक्यो, आर पनि आइसक्यो, टी चाहिँ 3 इयर्स भनेको छ। टाइम कति भनेको छ त यहाँ? टाइम हामीलाई चाहिँ टी बराबर 3 इयर्स दिएको छ, त्यही भएर 3 इयर्स। अब हामीलाई यति भएपछि हामीलाई चाहिँ इन्ट्रेस्ट निकाल्नु पुग्छ। अब इन्ट्रेस्ट निकाल्नु छ, यसमा हामीले चाहिँ इन्ट्रेस्ट I निकाल्नु छ। इन्ट्रेस्ट I बराबर वाट होइन। अब according to the फर्मुला अथवा we know that wicket भनेको, विकेटी भनेको, विकेट भनेको we know that हामीलाई एउटा कुरा थाहा छ, के त भन्दाखेरि आई बराबर पिटी हो कि होइन, are open 100, यो फर्मुला थाहा छ। अब पी भनेको चाहिँ 3 लाख इन्टु टी भनेको 3 इयर्स इन्टु are भनेको 12 ओपन 100। अब यसलाई क्यालकुलेसन गर्ने, योले यिन दुइटैलाई काट्न मिल्छ है। त्यसपछि 3 3 चाहिँ 9 भइहाल्यो, 1230 इन्टु 12, 12 9 जा 108, 3 0 पछाडि भनेपछि 1,08,000 रुपिस। कति आयो त ब्याज? इन्ट्रेस्ट कति आयो? There four interest I बराबर कति आयो त? 1,08,000 आयो है। इन्ट्रेस्ट हामीलाई कति आयो त? 1,08,000 इन्ट्रेस्ट आयो, 1,08,000 रुपियाँ हामीलाई चाहिँ ब्याज आयो। अब हामीलाई चाहिँ सी नम्बरमा के गर्न भनेको छ है? सी नम्बरमा, यो चाहिँ बी नम्बरको भयो। अब हामीलाई सी नम्बरमा के गर्न सोधेको छ भन्दाखेरि यसको सी नम्बरमा है, अङ्किताको है, अङ्किताको सी नम्बरमा हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरि एकदम the ages of elder and younger sons of Ankita's are 15 years and 10 years respectively. अङ्किताको जेठो छोरा र कान्छो छोराको है उमेर चाहिँ 10 वर्ष र कति, 15 वर्ष र 10 वर्ष छ। If Ankita divides her 3 lakh rupee, 3 lakhs to her sons based on the ratio of their age, तिनीहरूको उमेरको अनुपातको हिसाबले चाहिँ अङ्किता के गर्न चाहन्छ त? 3 लाख रुपियाँ आफ्नो छोरालाई चाहिँ बाँड्न चाहन्छ है भने जेठो छोरा है, जेठो छोराले कान्छो छोराभन्दा कति रकम बढी पाउला त भनेको छ। कति रकम धेरै पाउला त जेठो छोराले कान्छो उमेरको हिसाबले चाहिँ रुपियाँ बाँड्दाखेरि भन्दाखेरि अब यहाँनिर सी नम्बरको सोलुसनतिर जाउँ। सी नम्बरको सोलुसन होइन, सी नम्बरमा जाउँ, सी नम्बरको सोलुसनतिर here. अब सी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि जेठो छोरा भनेपछि इल्डर भइहाल्यो, ELDER elder. कान्छो छोरा भनेपछि के भयो त? यङ्गर भइहाल्यो, हो कि होइन? यङ्गर। अब जेठो छोराको उमेर कति छ? 15 वर्ष छ, 15 इयर छ। कान्छो छोराको कति छ उमेर? 10 इयर्स। कति छ? 10 इयर्स। अब यसको रेसियोको आधारमा भनेको छ होइन, the ratio of के त their ages, यिनीहरूको एजको रेसियो चाहिँ कति हुन्छ त? 15 10 हुन्छ कि हुँदैन? अब यसलाई चाहिँ लोएस्ट टर्ममा चाहिँ लग्दाखेरि के हुन्छ त भन्दाखेरि 15 ओपन 10 हुन्छ बराबर। 15 भनेको कति हो त भन्दाखेरि 15 भनेको 3 इन्टु 5 हो भने 10 भनेको 2 इन्टु 5 हो। 5ले 5लाई काट्छ, 3 ओपन 2 बच्यो। यो भनेको के हो त भन्दाखेरि there four 3 ratio 2 भयो कि के भयो त? 3 रेसियो 2 भयो भनेपछि यो 3 भनेको चाहिँ जेठो छोरा हो, 2 भनेको के हो त? कान्छो छोरा। यिनीहरूको लोएस्टमा गर्दाखेरि यसो आयो। अब हामीले के गर्ने? अब उसले कति बाँड्न चाहन्छ त? ऊ कति बाँड्न चाहन्छ भन्दाखेरि कति बाँड्न चाहन्छ होइन? अब डिभाइडिङ भन्ने, अब के भन्ने त? DIVIDING dividing कति? 3 लाख, 3 लाख RS रु 3 लाख होइन, in the ratio, in the RATIO ratio of, in the ratio of कति त भन्दाखेरि in the ratio of 3 is that 3 ratio 2, 3 ratio 2मा चाहिँ यसलाई चाहिँ के गर्दाखेरि त भाग लगाउँदाखेरि, भाग लगाउँदा अब लगाउने, अब के लगाउने त भन्दाखेरि अब यो कतिमा बन्ने हो त? यो 3 लिएर यो 2ले पाउने रकमको जम्मा सम हो नि त, यो त सम हो, यो त सम, यो त टोटल हो, यति रुपियाँलाई भाग लगाउनु छ भनेपछि लेट मानौँ के त भन्दाखेरि इल्डर है, इल्डर सन will get कति पाउनेछ त? Will get कति पाउनेछ भन्दाखेरि मानौँ हामी 3x पाउनेछ। And younger son will get कति पाउनेछ त? यङ्गर है, यङ्गर सनले कति पाउनेछ त? 2x पाउनेछ।
भनेपछि अब हेर त, सम हो नि त, योले पाउने रुपियाँ र योले पाउने रुपियाँको सम यो हो कि होइन? त्यस कारणले गर्दाखेरि थ्री एक्सले पाउने रुपियाँ प्लस यो टु एक्सले पाउने रुपियाँ बराबर कति हो त सम जम्मा भन्दाखेरि कति हो त? 3 लाख हो। कति हो? 3 लाख हो। त्यस कारणले गर्दाखेरि हामी यस्तो लेख्न सक्छौँ। अब यस्तो लेखिसकेपछि के गर्ने भन्दाखेरि सोल्भ गर्ने, थ्री एक्समा टु एक्स जोड्दाखेरि फाइभ एक्स बराबर 3 लाख। अब एक्सको भ्यालु निकाल्नु होइन, एक्सलाई त हामीले माने हो, एक्स रुपिज पाउँछन् उनीहरूले, एक्स एक्स रुपिज पाउँछन्। अब यसलाई भाग गर्ने, 3 लाखलाई 5ले भाग गर्दाखेरि फाइभ सिक्स 30 हुन्छ, 60। एक्स बराबर कति आयो त? एक्सको भ्यालु 60 आयो। भनेपछि अब यो एक्सलाई अब x putting the value of x in the है, अब यसमा चाहिँ हामीले एक्सको भ्यालु पुट गर्ने राख्ने। जस्तै अब कति पाउँछ त भन्दाखेरि now है इल्डर सन है गेट्स कति पाउँछ? गेट्स थ्री एक्स पाउँछ। के उसले यो थ्री एक्स भने त इल्डर सन हो नि त, इल्डर सन भनेपछि थ्री एक्स पाउँछ। अब थ्री एक्स भनेको कति हो त? थ्री एक्स भनेको थ्री इन्टु अब एक्सको भ्यालु राख्ने यहाँनिर हो कि होइन, थ्री इन्टु 60,000 गर्दाखेरि सिक्स थ्री जा 18, 1 2 3 4 0 भनेपछि 1,80,000 रुपिस पायो आरएस टू। कति पायो? जेठो छोराले यति पायो। अब यसको कान्छो छोराले कति पाउँछ त? कान्छो छोराले है यङ्गर सन गेट्स है, यङ्गर सन गेट्स कति पाउँछ त? टु एक्स पाउँछ। टु एक्स पाउँछ नि त। यो टु एक्स भनेको त कान्छो छोरा हो, यङ्गर हो, त्यस कारणले गर्दा टु इन्टु 60,000 गर्नु पऱ्यो। भनेको सिक्स टू जा 12, वान दुई तिन चार जिरो, 1,20,000, 1,20,000 RS to one lakh town कति? 1,20,000 रुपिस चाहिँ कान्छो छोराले पाउँछ। भनेपछि अब इल्डर छोराले कति धेरै पाउँछ भनेको छ क्वेसनमा। के भनेको छ? इल्डर छोराले कति ज्यादा रुपियाँ पाउँछ त कान्छोको भन्दा भनेको छ। त्यस कारणले गर्दाखेरि द है therefore the elder son gets more money हो कि धेरै पैसा पाउँछ, मोर मनी पाउँछ। विथ कतिले पाउँछ त? विथ कतिले पाउँछ भनेपछि यसकोबाट यसको यो घटाइदिने नि त। त्यो 1,80,000बाट 1,20,000 घटायो भने कति हुन्छ त? आरएस बराबर आरएस टू 60,000 पाउँछ। त्यस कारण 60,000 चाहिँ उसले ज्यादा रुपियाँ पाउँछ भनेर चाहिँ यसरी चाहिँ हामीले यसको चाहिँ के गर्छौँ त? सोलुसन गर्छौँ। आज हामीले यो यसमा चाहिँ आज हामीले कति क्वेसन बनायौँ भन्दाखेरि यसमा हामीले मोडल सेट वानको बिएलईको है क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर थ्रीसम्म, थ्रीको सीसम्म कम्प्लिट गऱ्यौँ भने अब हामी नेक्स्ट भिडियोमा चाहिँ 4, 5, 6, 7 बनाउनेछौँ।